ल ल ए यता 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 ए हट,
झन् गाह्रो भयो।
के हो यो?
के हो यो?
आमो यार, यो त के हो यो?
के किरा भन्नु किरा के पैसा भन्नु किरा हो?
ओहो,
यो हुटी ट्याउ
ओदानी किरा होइन भने?
ओदाने भने नि हुटी ट्याउ भने नि
ओदानी किरा हो।
झन् गाह्रो भयो त।
ल ल ल हालु ल, बल गर।
होइन, उताबाट फर्काउनु, यता सक्दैन।
यता यता फर्काउनु पर्यो, यता। ल ल ल बल गर। खै त के हो यार?
तालमेल नमिलायो कि के हो?
त्यसो बसिनु म हेर्छु।
ओहो, यहाँ मस्तले बसिरहेको थियो यार, बिचरा ढुङ्गै उकाइदियो, सबै गयो यार,
जल भएन हुन्थ्यो,
झन् बर्बाद भयो नि त यार।
बर्बाद भयो नि।
झन् बाटो अप्ठ्यारो बनाइदियो त।
झन् झन्
सक्नुपर्ने हो खासमा यो।
काटौँ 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 थोरै, छिरो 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 भइहाल्यो नि। बेकाममा त्यो ढुङ्गा पल्टाउनु मात्रै भयो यार। हट तेरिका। लगाइछि यहाँ बाँस लिन आएको है, टिफर लिएर। यहाँ यति यो 60-70 रोड जति चाहिँ टेको छ। अनि यो लिपस्टिक पनि राम्रो भएपछि लिएर जाने भन्ने चाहिँ हामीले त्यसरी गरिरहेछौँ। अब यो गाउरो गाउरो बाँस हाल्ने हो, त्यसो यही टिफरमा जाने हो। अलिकति तल थोरै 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 के भयो भने फेरि बाइक लिएर आएर चाहिँ यार तेल लाउनुपर्छ हातमा त भएन नि, तेल लाउनुपर्छ। कोल्टी गर्न पाइएन, कोल्टी गर्न पाएन, सिधा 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 कोल्टी गर्न पाइँदैन।
ल भिडियो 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 टिकटक
गाफाउँदै रहेछ हामीलाई।
कोल्टे होइन है, कोल्टे होइन, सिधा सिधै सिधै,
सिधै उठाउनुपर्छ।
यहाँ छोए पाउँदैन, त्यो छुनु पाउँदैन।
छुन पाउँदैन।
तपाईँ ठ्याक्कै बाहिर हुनुपर्छ, छुनु पाउँदैन।
सिधा, ल सिधा ल गाइस,
भएन भएन, त्यसरी त्यसरी होइन, यहाँ सुन, यस्तो हुनुपर्छ है।
त्यही त, त्यही यसो आउनुपर्छ क्या, त्यही
सिधै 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 आउनुपर्छ।
यसो के हुनुपर्छ,
त यसो आउनुपर्छ क्या, त्यो थाहा छ।
सिधै,
यस्तो हुनुपर्छ, यस्तो सिधै
त्यही त त्यसो आउनुपर्छ क्या,
हो त्यसरी आउनु पर्यो।
आउनु पऱ्यो कि, यसरी आउनु पऱ्यो कि।
त्यही त त्यसो आउनुपर्छ भने नसक्यो पो मैले छोडेँ, मैले सक्छ क्या,
ल त ल ट्राई गरौँ त एकछिन हेरौँ, दाइले पनि सक्छ। ल त ल दाइले सक्छ, ल हेरौँ त नि,
बुढो
तपाईँले सक्छ होला।
ट्राई गरौँ त।
मैले
ल
भाइले सक्छ
पहिले कति ट्राई गरिसक्यो।
त ल ल ट्राई गरौँ त। ल ल त ल
हमाल
ल
कहाँ सक्छ
दाइ त सक्छ भनेर गाफ लाग्छ।
ल वेट वेट वेट, ल
यहाँ छुन पाउँदैन, कसरी जाने?
देख्नु पाउँदैन।
ल ल ल ल ल है।
हात नछोइकन यहाँ नछोइकन
यहाँ छुन पाउँदैन, यहाँ आँट लिनु पाउँदैन, हो नि त, लिनु पाउँदैन।
साबेल साबेल उठाउने यहाँ तालिम भइरहेछ। ल ल ल ल आयो आयो
उठायो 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 उठायो,
यो त उसले यो भुइँमा छोएन नि सुरुमा।
हो,
हो त्यसो हो, त्यहाँदेखि हो,
ल
भैँमै छुनु पऱ्यो, भैँमै।
त्यही त सुरुमा भुइँमा छुनु पऱ्यो नि, सुरुमा भुइँमा छुनु पऱ्यो।
कहाँ उठाउँछ, उठाउनु सक्दैन।
उठाइ त सक्छ,
उठायो उठायो मिल्छ। तपाईँको यो हातले तपाईँले उठायो उठायो उठाएपछि यहाँ सुन्नु, तपाईँले उठायो नि, यो हातले भुइँ छोड्नु भएन, यहाँ छोइराख्नु पर्यो।
छुनु मिल्न, छुनु भएन।
त्यो सुन्नुहुन्न,
सिधै क्या, सिधै भुइँमा छुइरहने, यो सट्टो उठाउने
यहाँ छोइराख्ने यसरी, यहाँ छोइराख्ने, यहाँ भएन,
हातमाथि आउनु भएन,
नपाउने
त्यसरी हो नि त।
हो, त्यसरी उठाउने
ल उठाउनु, ल हो, त्यहाँ छोइराख्नु पऱ्यो।
छोयो त।
उठायो उठायो।
यहाँसम्म उठाएपछि त छोइहाल्छ नि। ल ल ल, यहाँसम्म उठाएपछि त छोइहाल्छ नि।
भइहाल्यो नि। उठा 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 उठा।
उठाएर भुइँमा
तपाईँ 13वटा इँटा यहाँ सुन्नु, यो इँटा छ नि, 13वटा इँटा एउटा हातले उठाउन सक्छ?
होइन तपाईँहरू काम गर्न आयो कि साबुन उठाउन आयो यहाँ भन्नु त? साबुन उठाउन आयो कि काम गर्न आयो?
के रे?
13वटा इँटा एउटा हातले उठाउनु पऱ्यो
यो के होइन, यो हमाल दाइले यो बेला उठाउन सक्छ भनेर मैले।
होइन? तपाईँले कहाँ समात्नु पऱ्यो नि, ठ्याक्कै यहाँ है, यहाँ
तल पनि समाउनु भन्नु
यहाँ समात्न पाएन यहाँ।
त्यसो त अनि कहाँ चिप्लिहाल्छ,
अनि त्यसपछि गएर यसरी उचाल्दाखेरिमा यो औँलाले यहाँ छुन पाएन।
दुईजना मात्रै
यो दुईटाले मात्रै
3 मिनटसम्म।
3 मिनटसम्म ट्राई गर्ने त। ल तल भयो तपाईँको, यहाँ सुन्नु,
त्यो
यहाँ समात्नु, यसले छुनु पाउँदैन।
त्यो अब झरिहाल्छ
तल मात्र सुन्नु भएन, यो पक्रिने गरी त यसरी पक्राउनु पर्नु।
त्यसरी गर्दा त सकिहाल्छ नि बुढो, यसरी गर्दा त जसले सक्छ नि।
माथि मात्रै।
अझ बाँस झारेर अहिले हामी बाँसको टेका बनाउँदैछ दाइ र हामी दुईजना। यो फलामको टेका पुगेन भनेर चाहिँ बाँस ल्याएर टेका बनाउँदैछ। हाम्रो यता हमाल दाइले खालि ट्रेनिङ दिइरहेछ, इँटा उठाउने के के गर्ने ट्रेनिङ गर्दैछ। ल ल ल, आजको बिम बान्यो, एउटा दुईटा तिनवटा चारवटा बिम, चारवटा बिममा सुरु भयो होइन हलै। ल
सारा दिन सुरु भयो।
सुरु भयो।
आजलाई जागिर पनि
आजलाई जागिर पाक्यो, भोलि 2-3 दिनमा त भ्याउँछ बिम पनि बानेर होइन दाइ? दाइ खतरा देख्दो रहेछ यार। आम्मामा होइन, माइला माइला त खतरा भइहाल्छ नि,
खतरा माइला हो नि, माइला खतरा, माइलामा खतरा।
ब्लेड छोटो हुँदो रहेछ क्या,
ब्लेड सकिँदै जान्छ नि।
त्यही त ब्लेड छोटो हुँदो रहेछ कि।
अँ
त्यो भेट्नु के थाल्यो हाम्रो
दाइले काट्छ, अँ
त्यही त त्यही त ब्लेड फेर्ने बेला भएको रहेछ कि।
दाइले अनुभव छ नि, थाहा छ कसरी काट्नुपर्छ भन्ने त थाहा छ नि।
काट्न त के सबै हामीलाई नै हान्ने भनिरहेछ।
ए बरु हातले नै रड भाँच्ने
हे भनेपछि त
फलाम फलाम
हमलको भाइ हो नि, जे भयो भने।
फलाम त हातले भाँच्ने हो नि। ल गाइस, आजको काम चाहिँ यति हो। यति चाहिँ चारवटा तिनवटा यो सुत्तासँग भनेपछि भोलितिर पर्सि निपर्सितिर चाहिँ बिम बाँध्ने भ्याउँछ। त्यसै बिम बाँधेपछि चाहिँ स्ल्याब बाँध्ने हो, डङडङ्री स्ल्याब बाँध्ने। एउटा दाइ गयो, अब हामी जानु बाँकी छ।
एउटा अहिले यो ब्लेड फेर्नु रहेछ, फेर्नु रहेछ।
फेर्ने बेला भएको छ।
अँ ल
ब्लेडले अब भेट्दैन।
ल भाइ हामी
हामी पनि जाने अब। ल अब भोलि बिहान घाँस घुस गर्ने सकियो।
आजको हाजिर पाक्यो।
आजको चाहिँ दिन पनि गयो, हाजिर पनि पाक्यो। ल ल गाइस, हामी चाहिँ आज भर्याङको यो राइचर साइचर पनि हालेको छ होइन।
स्कुल खोलिएछ कि फेरि।
यो यसो गरे। अब यो पछि चाहिँ
अहिले यो पहराहरू टाल्नुपर्छ
पछि यहाँ चाहिँ तपाईँको ऊ गर्ने हो। यहाँ पनि छ नि दाइ, यस्तो यस्तो घुम्नुपर्छ, त्यहाँ पनि यस्तो यस्तो घुम्नुपर्छ।
भोलि हेरौँ।
दुईवटा पल छ। अब यो राइचरमा राइचर हाल्यो यसरी चाहिँ बुनेर हामीले चाहिँ यसो रड एउटा एउटा हालेर चाहिँ यसो राइचर बनाएको छ, यस्तो बनाइदिएछ। अब यो सिमेन्ट आयो भने चाहिँ बल्ल ढलान गर्न पाइन्छ। यो बाना हालिरहेको छ यतातिर, यहाँ पनि भयो, यहाँ पनि भयो। लगभग सबै 100मा 75% चाहिँ काम भयो, 25% बाँकी छ। ए हमाल दाइले उता दाउरा सँगाल्दैछ, आज यहाँबाट दाउरा बोक्ने हो, यही छ। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ यस्तो भएको छु है, एकदम फोहोर, आज रडै रडको काम गरिरहेछ हामी चाहिँ। अहिले बेलुका 5 पनि बजिसक्यो, अँधेरो पनि हुन लाग्यो। अहिले चाहिँ यहाँ हमाल दाइले ल्याउनुहोस् कि बेलुकालाई दाउरा पनि बोटल्दै हुनुहुन्छ। ओहो मैले ज्याकेट ल्याउनु बिर्सेछ नि, भोलि बिहान त जाडो हुन्छ।